सभापतिलाई पनि सुनाउन चाहन्छु, परिवर्तन भने के हो? हाम्रा इतिहास, परम्परा र गौरवहरूलाई तोड्ने काम नेपाली कङ्ग्रेस स्वीकार गर्न सक्दैन र गर्दैन कहिले। अहिले हाम्रो संसददेखि हरेक ठाउँमा परिवर्तनको कुरा आइरहेको छ। परिवर्तन भने वास्तवमा के हो? समाजमा रहेका कुरीति, हाम्रा समाजमा रहेका विकृति, हाम्रा समाजमा रहेका अन्ध परम्परा, हाम्रो समाजमा रहेका असमानतालाई हटाउने नै परिवर्तन। परिवर्तनको नाममा विश्वव्यापी रूपले स्वीकृत लोकतान्त्रिक मान्यता र त्यसका मूल्य पद्धतिलाई परिवर्तन खोज्या हो त हामीले। ल त्यस्तै खोज्या हो भने 1215 को बेलायतको म्याग्ना कार्टा, त्यसलाई परिवर्तन गरेर हेरौँ त बेलायतको लोकतन्त्र कहाँ पुग्छ। 1791 को बिल अफ राइट अमेरिकाकोलाई पन्छाएर हेरौँ त अमेरिकन प्रजातन्त्र कहाँ पुग्छ। नेपालमा 97 सालबाट सुरु भएको प्रजातान्त्रिक आन्दोलन, 2007 साल 15 सालको पहिलो निर्वाचन, त्यसपछि आएर 47 सालको आन्दोलन र त्यसपछि आएर 62-63 को आन्दोलन र त्यसपछि अहिले 82 मा जुन खालको परिवर्तन भयो, यो सबै निरन्तर सुधारको प्रक्रिया। तर सबै चिजमा धेरै परिवर्तन गरेर लोकतान्त्रिक मान्यता परिवर्तन हुन सक्दैन। लोकतान्त्रिक मान्यता शाश्वत हुन्छ। जसरी 1215 को म्याग्ना कार्टाले बेलायतको राजनीति र लोकतन्त्रलाई थामेको छ, जसरी 1791 को बिल अफ राइटले अमेरिकन डेमोक्रेसीलाई चाहिँ अहिले पनि सशक्त बनाएर राखेको छ, त्यस्तै हाम्रा यी पुराना आदर्शहरूलाई परम्पराको नाममा तोड्ने कुरा कहिलेकाहीँ जो सुनिन्छ, तपाईँहरूमध्ये कहिले परम्परा तोड्ने नाममा जुत्तालाई टाउकोमा लाउने र टोपीलाई चाहिँ नि खुट्टामा लाउने काम त गर्नु भएको छैन होला, गर्दैनन् त्यो कसैले। त्यस कारणले परम्परा र परिवर्तन यी दुईटै कुराहरू चाहिँ नि एकअर्कासँग जोडिएका छन्। कतिपय परम्पराहरू खास गरी लोकतान्त्रिक मान्यताका ती परिवर्तनशील छैन, कि त व्यवस्थै परिवर्तन हुनु पर्यो। अहिले परिवर्तित भएर आएको सरकार लोकतान्त्रिक परम्परा र यो संविधानभित्रकै होइन, हामी न्याय हौँ भन्यो भने भिन्दै कुरो होइन, यही भित्रको हो भने लोकतान्त्रिक परम्परा र मान्यताबाट बाहिर जानु त्यो निरङ्कुश प्रवृत्ति हो भन्ने मलाई लाग्छ। हामी अहिले पनि प्रतीक्षामा छौँ। हामी कुनै ढङ्गले यो सरकारलाई चाहिँ नि असिलो बनाउने पक्षमा त पटक्कै छैन। अरू पत्रकार साथीहरूले पनि एउटा कुरा सम्झाउनुहोस्, यदि असिलो बनाउन खोजेको भए हामी राष्ट्रिय सभाबाट यो नीति कार्यक्रमै फेल गरिदिन सक्छौँ, तर राष्ट्रिय सभाबाट हामीले किन पारित फेल गराउनु होइन। तर सर्वमान्य परम्परा, संसारभरिको परम्परा संसदमा प्रधानमन्त्रीकै उपस्थित नहुने कुरामा निश्चित रूपबाट हाम्रो प्रक्रियागत गम्भीर असहमति रह्यो र त्यसलाई हामीले गम्भीरतापूर्वक उठायौँ। अहिले पनि रचनात्मक काम, यो देशको हितको काम, समृद्धिका काममा चाहिँ नि नेपाली कङ्ग्रेस प्रतीक्षा र धैर्यतापूर्वक सहयोग गर्न तयार छ भन्ने कुरा चाहिँ नि म साथीहरूलाई बताउन चाहन्छु। परम्परा तोड्नेको नाममा लोकतन्त्रका आधारभूत सिद्धान्तहरूलाई तोड्ने, विश्वव्यापी रूपबाट रहेका मान्यताहरूलाई तोड्ने तर चाहिँ नि हाम्रा प्रत्येक साथीहरू चाहिँ गम्भीर हुनुपर्ने आवश्यकता छ। म पार्टीको कुरा भन्दा पनि आज तपाईँहरू युवकहरू, तपाईँहरूले धेरै कुरामा एउटा नयाँ चरित्र निर्माण गर्नुपर्ने आवश्यकता छ। मैले अघि नै बुद्धको एउटा अपद दिपो भव भनेर जुन भने आफै आफ्नो दियो भन्नुहोस्। जीवन यात्रा, तपाईँहरू प्रत्येकको जीवन यात्रा, हामी सबैको जीवन यात्रा, हरेक पाइला पाइलामा चुनौती हुन्छ, अप्ठ्यारो हुन्छ, कठिनाइ हुन्छ र त्यसमा सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्षमा तपाईँहरू कसैले भगाएर नभाग्नुहोस्, कसैले थकाएर नथाक्नुहोस्, अन्यायमा कसैसँग नझुक्नुहोस् र कर्तव्यमा नचुक्नुहोस्। यही यात्राबाट तपाईँहरूले एउटा नयाँ समाज निर्माण गर्नुको निम्ति र तपाईँहरूको व्यक्तित्व निर्माण गर्नुको निम्ति नै तपाईँहरूले योगदान पुर्याउन सक्नुहुन्छ। तपाईँहरू प्रत्येकले आफूले आफूलाई आफ्नो केन्द्रमा राखेर भोलिको यो देश मेरो देश हो, यसको सुधार, यसको परिवर्तन र यसलाई विश्वव्यापी रूपबाट भएका प्रगति र गतिसँग मैले ल्याएर जोड्नुपर्छ र मेरो त्यो दायित्व हो भन्ने दायित्वको भावना तपाईँहरूसँग आवश्यक छ। सबभन्दा ठुलो एकअर्काको वाद विवादबाट मात्रै समस्या समाधान हुँदैन। एउटा यो पनि म पनि त्रिभुवन विश्वविद्यालयको प्राध्यापकै भए नाताले फेरि पनि भने विद्यार्थीहरूलाई नै त्यसबाट केही न केही चारजनालाई भए पनि प्रभाव परोस्। एउटा संस्कृतको श्लोक छ, जिह्वा च छेदनम नास्ति नास्ति तालुश्च भेदनम अर्थोपि च व्यय नास्ति वचनम किम दरिद्रता भन्छ। प्रत्येक तपाईँहरूले सुन्नुपर्ने कुरा जिह्वा च भेदनम नास्ति। तपाईँले मिठो बोल्दाखेरि जिब्रोमा प्वाल पर्दैन, तपाईँको टाउको तालु पनि फोरिन्न, एक पैसा एक रुपियाँ खर्च हुँदैन। अर्थोपि च व्यय नास्ति, एक रुपियाँ खर्च पनि हुँदैन। वचनम किम दरिद्रता, हरेकसँग मिठो व्यवहार गर्ने चरित्र तपाईँहरूको निर्माण अहिलेको सबभन्दा ठुलो आवश्यकता छ।
एकले अर्कोलाई नकारात्मक दृष्टिकोणले हेर्ने, एकले अर्कोलाई गाली गलौज गर्ने र अर्कालाई गाली गलौज गर्दा नै म ठुलो मान्छे भएँ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट समाज निर्माण हुँदैन, त्यो प्रवृत्तिबाट सामाजिक एकता स्थापना हुँदैन। हरेकको ठिक कुरालाई ठिक भन्ने र बेठिक कुरालाई बेठिक भन्ने प्रवृत्ति खास गरी युवाहरूमा आवश्यकता छ। युवाहरू जुनसुकै पार्टीमा हुनुहोस्, तपाईँहरू पार्टी भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो, विचारका विविधता बीचबाट हुर्किने प्रक्रिया हो। तपाईँहरूले आफूले अन्तरात्माले जे देख्नुहुन्छ त्यो ठिक तपाईँहरूले लाग्ने तपाईँहरूको अधिकारको कुरा हो, तर त्यसलाई संयम र धैर्यताबाट हामी धेरै चिजहरू गर्न सक्छौँ। वाद प्रतिवाद र संवादको प्रक्रिया नै लोकतन्त्र हो। लोकतन्त्र भनेको एउटा विचार अनि त्यसको विरुद्धमा अर्को विचार र त्यो दुईटा विचारको घर्षणबाट जुन निस्किन्छ सुन्दर सारांश, त्यही हो लोकतन्त्र। त्यसलाई कसरी हामी प्रभावकारी रूपले परिचालन गर्न सक्छौँ? युवा भनेको सत्यको प्रतीक हो, यथार्थताको प्रतीक हो भनेर म लिन्छु। हामी कहाँको अहिलेको राजनीति हाम्रो पार्टीमा पनि अर्काको पार्टीमा पनि सबैको पार्टीमा, मेरो पार्टीले जे गरे त्यो सबै ठिक, मेरो नेताले जे भन्यो त्यो सबै ठिक भन्ने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट चेतनाको स्तर अगाडि बढ्न सक्दैन। लोकतन्त्र भनेको आत्मसम्मान, विचारको विश्लेषण र सत्यको अन्वेषणबाट चाहिँ नि जे देखिन्छ त्यसलाई अगाडि बढाउने प्रक्रिया। त्यो प्रक्रियालाई हामी बिर्सिँदै बिर्सिँदै गएका छौँ। त्यसैले म बीपी कोइरालाको एउटा भनाइ फेरि पनि सम्झन्छु, जुन बेला सत्यको मुख थुनिन्छ त्यो बेला मिथ्याको थुतुनो खुल्छ। सत्यको मुख थुन्न थाल्यो भने मिथ्या झुटै झुटको त्यो अहिले मैले यो कुनै पक्षलाई गाली गरे पनि होइन, अहिले भए नभएका कुराहरू म कहिलेकाहीँ हेर्छु, सत्य त्यसमा कति छ भनेर खोज्यो, केही पनि भेटाइँदैन। त्यसरी समाज चल्दैन। समाज विकृतितिर, समाज नकारात्मक सोचतिर जसरी अगाडि बढिरहेछ, तपाईँहरू जस्ता युवकले समाजलाई सकारात्मक सोचमा, समाजलाई चाहिँ नि चेतनाको द्वारा, समाजलाई चाहिँ संवादद्वारा, समाजलाई विवेकद्वारा निर्माण गर्ने एउटा नयाँ दृष्टिकोण तपाईँहरूले लिनुपर्ने आवश्यकता छ भने पढाइको दृष्टिकोणले अब +2 पछि तपाईँहरू के के पढ्ने हो, कुन कुन क्षेत्र आफ्नो निम्ति उपयुक्त हुन्छ, त्यसलाई प्रभावकारी रूपले केन्द्रीकृत गर्नुपर्ने आवश्यकता छ। यो विन्स्टन चर्चिलले एकचोटि भन्नुभएको छ, यो विद्यार्थीहरूकै समूहमा भने हो Winston Churchill, success is not final, nor failure is fatal. असफल हुनु पनि घातक होइन, तर सबभन्दा घातक के भनेदेखि if you fail and if you don't try that is fatal. एकचोटिको असफलतापछि निरन्तर सफलताको निम्ति कोसिस गर्ने जीवनको यात्रा हो। जीवनको यात्रा मैले अघि नै पनि भने अप्ठ्यारोको यात्रा, चुनौतीको यात्रा। त्यो चुनौती र अप्ठ्यारोसँग सामना गर्ने आत्मविश्वास साथ तपाईँहरू आफ्नो जीवन यात्रामा पनि, राष्ट्रिय जीवन यात्रामा पनि र शैक्षिक जीवन यात्रामा पनि अगाडि बढ्न सफलता प्राप्त गर्नुहोस्। तपाईँहरू आजलाई जो सम्मान गर्ने मौका मिलेको छ, म सम्मान गर्ने चाहिँ बहन पाउँछु पाउँदैन मलाई अहिले पनि थाहा छैन, भन्दै जाने हो भने मेरो समय जान्छ भनेर मैले कटाएँ। तपाईँहरू सबै सम्मानित साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो देशको ठुल्ठुलो भविष्यका निर्माता बन्नुहोस्, डाक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, वैज्ञानिक बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, राष्ट्रपति बन्नुहोस्। यो देशलाई कसरी अहिले जुन खालको परिस्थितिमा हामी छौँ, संसारभरिको सबभन्दा गरिब देशको रूपमा छ, भ्रष्टाचारको चरम सीमा नआएको गरिब देशको र विधिविहीनता र दण्डविहीनता एकपछि अर्को गरेर थपिँदै गएको अवस्था हामी छौँ। यो सम्पूर्ण परिवर्तनको सम्भाग तपाईँहरू जस्तै युवक हो, तर सम्भागको नाममा, परिवर्तनको नाममा तोडफोड परिवर्तन होइन, परिवर्तनको नाममा हिंसा परिवर्तन होइन, परिवर्तनको नाममा राष्ट्रका धरोहरहरू जलाउने परिवर्तन होइन। त्यस्तो विध्वंसात्मक परिवर्तनलाई म परिवर्तन मान्दिनँ है। तपाईँहरूले 23 गते जुन जेएनजी आन्दोलन युवाहरूले गर्नुभयो त्यो अत्यन्त राम्रो एउटा लोकतन्त्रको प्रक्रियाभित्र थियो।
त्यसपछि 24 गते यो राष्ट्रको जो विध्वंस भयो त्यो के सही हो? तपाईँहरू जस्ता कुनै युवकले मेरो अघिल्तिर उभिएर सही हो भन्न सक्नुहुन्छ? यदि सही होइन भने त्यस्ता कुरालाई कन्डेम गर्ने र त्यस्ता कुरा फेरि हुन नदिनुको निम्ति तपाईँहरूले हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट कोसिस गर्नु पर्यो। तपाईँहरू डिजिटल युगमा हुनुहुन्छ। हामीलाई त कहिलेकाहीँ त्यो डिजिटल युगको नाममा फेसबुक सेसबुक सामाजिक सञ्जाललाई जे पनि लेखेर देख्दा देख्दा हैरान, यो पढेर पनि के काम जस्तो लागिसक्यो। सत्य आओस्, यथार्थ आओस्, तर सत्य र यथार्थभन्दा धेरै टाढाका कुराहरू देखिन्छ। त्यो कमसेकम आज हामीले सम्मानित गर्नुभएका युवा साथीहरूमा एउटा वास्तविक नयाँ चरित्र निर्माण होस्। विवेकको चरित्र, न्यायको चरित्र, चेतनाको चरित्र र निर्माणको चरित्र निर्माण गर्नुको निम्ति तपाईँहरू मन वचन कर्मले लाग्नु। यो राष्ट्रको भोलिको राष्ट्रिय चरित्र हो, राष्ट्रको भोलिको शक्ति हो र राष्ट्रको भोलिको चेतना हो। तपाईँहरूका प्रत्येक गतिविधिबाट कसरी सामाजिक गतिलाई अगाडि बढाउन सकिन्छ र भोलिको राष्ट्रिय चरित्र हामी कस्तो निर्माण गर्छौँ भन्ने कुरा तपाईँहरूमै निर्भर गर्छ। त्यसैले तपाईँहरूले अहिलेको यो बेला हामी प्रत्येकले त्यो बेला पार गरेर आएका छौँ। 17, 18, 19, 20, 21 का समय हामीले पनि पार गरेका छौँ। यो बेला चेतनाभन्दा उत्तेजनाको बेलाको रूपमा देखिन्छ। यो बेला संवादभन्दा विवाद गर्ने आँट बढ्ता हुने बेला देखिन्छ। यो बेला विवेकभन्दा आवेगमा आएर चाहिँ झोक देखाउने बेलाको बेला पनि हो यो युग पनि। यसलाई कसरी सन्तुलित ढङ्गले जीवन यात्रालाई अगाडि बढाउन सकिन्छ। बुद्धले अप्पदीपो भव भनेर भन्नुभएको छ। तिमी आफ्नो दीप आफै हो, तिमीले आफ्नो बाटो आफैले बनाउनुपर्छ, तिमीले आफ्नो रक्षा आफैले गर्नुपर्छ र हरेक व्यक्तिमा त्यो आत्मविश्वास हुनुपर्छ कि म गर्छु। तपाईँ मात्र होइन, तपाईँ एउटा विद्यार्थी, अहिले विद्यार्थीको नाताले जसरी रहिरहनु भएको छ तपाईँ मात्र होइन, एउटा समग्र राष्ट्रको चेतना हो भने अर्कोतिर तपाईँका प्रत्येक घरमा रहेका तपाईँका संरक्षक संरक्षिका बाबाआमाहरूले तपाईँहरूको जुन आशा र भरोसा गरेर पछिको यात्रा र जिन्दगीलाई पर्खेर बसिराख्नु भएको छ, तिनीहरूको नि कर्तव्य तपाईँहरूतिर छ। त्यसमा म प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले यो समय रचनाको समय पनि हो, यो समय निर्माणको समय पनि हो, यो समय आफ्ना क्षमतालाई विकास गर्ने समय पनि हो, तर आवेग र जोसमा यो समय विनाश गर्ने समय नै। यसलाई तपाईँहरूले प्रत्येकले अत्यन्त राम्रोसँग बुझ्नुपर्ने आवश्यकता छ। म तपाईँहरूसँग अहिले कुनै राजनीतिक क्षेत्रतिर प्रवेश गर्न चाहन्नँ। अहिले भर्खर एकजना मान्य सदस्यले शैक्षिक क्षेत्रको सुधार गर्नुको कुरा भयो, त्यो राम्रो कुरा हो, मैले त्यसलाई जवाफ दिइहालेँ। नेल्सन मण्डेलाले एकचोटि भनेका थिए, when you want to destroy a country, destroy your education system भनेर भनेका थिए। कुनै देशको पनि शिक्षा पद्धतिलाई सिद्ध्याउनुको अर्थ त्यो देशलाई समाप्त गर्ने। हामी कहाँ पनि यो हामीले सञ्चालन गरेर तैपनि हामी कहाँ आत्मनिर्भर, जीवन उपयोगी र गरी खाने शिक्षाभन्दा मागी खाने शिक्षातिर हामी केन्द्रित हुन थाल्यौँ। अहिले 2082मा मात्र 1,23,000ले नो अब्जेक्सन सर्टिफिकेट ल्याएका छन् विदेशमा जान। अझ त्यसमध्ये भारतमा नो अब्जेक्सन सर्टिफिकेट लिनु पर्दैन र 89 खरब रुपियाँ नेपालको विदेशमा गएको छ। अहिले नयाँ आउने शासन सत्ताले जो परिवर्तन खोजेको छ, यसमा 25% मात्रै कम भयो भने अर्को वर्ष कुरा गरौँला। अहिले म कुरा गर्दिनँ, अहिले नै उहाँहरूलाई दोष लाउने ठाउँ पनि छैन। त्यसैले यो कुरा एउटा कुरा यहाँ परिवर्तन नेपालको सभापतिज्यू, यहाँ रहनुभएका विभिन्न राजनीतिक कार्यक्षेत्र, शैक्षिक क्षेत्रका साथीहरू र सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, आज यो परिवर्तन नेपाल, परिवर्तन नेपाल भन्नासाथ यो हरेक सिफ्टिङ सोसियल डाइनामिजम भनेर जसलाई हामीले भन्छौँ, परिवर्तित सामाजिक गतिलाई सम्बोधन गर्दै कसरी परिवर्तनको दिशालाई अगाडि बढाउन सकिन्छ भन्ने यसले बताउँछ। यसको कार्यकाल 4-5 वर्ष भयो क्या रे। यो 4-5 वर्षको समयमा जुन महत्त्वपूर्ण काम रह्यो, समाजमा रहेका व्यथितिहरू, समाजमा रहेका कुरीतिहरू र विकृतिहरूलाई हटाएर समग्र राष्ट्रिय परिवर्तनको दिशामा यसले योगदान पुर्याउन खोजेको छ। त्यसको निम्ति यसका सञ्चालक साथीहरू, खास गरी सुशील भट्टजी लगायत सबैलाई हार्दिक रूपबाट धन्यवाद दिन चाहन्छु। म अत्यन्त हतारमा छु आज। यी भर्खरका 18 देखि 17 देखि 20 वर्षका भाइ बहिनीहरूको बिचमा मलाई धेरै कुरा भन्ने त रहर थियो, तर मैले आज त्यो समय दिन सकिनँ। तर पनि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँहरू जो अहिले जीवनको एउटा माध्यमिकमै पर्छ, प्लस टूसम्म एउटा यात्रा पार गरेर नयाँ चरण प्रवेश गर्न लाग्नुभएको छ। यो प्रवेश जिन्दगीको अत्यन्त महत्त्वपूर्ण क्षण हो भन्ने कुरा तपाईँहरूले प्रत्येकले बुझ्नुपर्ने आवश्यकता छ। तपाईँहरू अहिलेका जो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू वास्तवमा तपाईँहरू मात्र होइन।
मेरो समाजभित्रको फोहोरी जो फोहोरी सोच छ त्यसलाई सफा गरेर अगाडि बढाउँछु भन्ने सोच राखेँ। प्लस टूको समयमा भाइ बहिनीहरूलाई म यति भन्छु, यो तपाईँहरूले अन्तिम परीक्षा दिनुभएको छैन, जीवनको एउटा घडी पार गर्नुभएको होइन। आजबाट एसईको नतिजापछि तपाईँको जीवनको सुरुवात भयो। एउटा खुड्किला पार गर्ने एउटा चाहिँ सिँढी बनेको छ। त्यो सिँढीको तलको पहिलो भाग मात्रै टेक्दै हुनुहुन्छ र त्यो टेक्दै गर्दा याद गर्नुहोस्, त्यो टेक्दै गर्दा तपाईँले सङ्गत गर्ने साथीभाइ, सङ्गत गर्ने साथीभाइ, सुन्ने समाज र तपाईँले गर्न चाहेको इच्छा शक्ति यदि गलततर्फ गयो भने जिन्दगीको अन्तिम बिन्दुमा मैले यस्तो नगर्नुपर्ने थियो भन्न बाहेक केही पनि पाउनुहुन्न। यो समय भनेको दुःख गर्ने, कष्ट गर्ने, पीडा हुने समय हो। यदि जीवनमा तपाईँहरूसँग पीडा भोग्नु भएन, सबै कुरा सहर्ष पाउनुभयो भने जीवन जीवन जस्तो हुँदैन। फलानुको साथी त ला यति पर्सेन्टेज लिएर आएको थियो, यति जिपिए लिएर आएको थियो, साथी त त्यहाँ पढ्न थाल्यो, म त के गर्ने हो भन्ने सोच राख्नुभयो भने तपाईँ सफल बन्नुहुन्न। तपाईँले त पर्सेन्टेजले होइन, मेरो इच्छा शक्तिले म पढ्न सक्छु भन्ने सोच राख्नुभयो भने मात्र सफल भइन्छ। म अभिभावकलाई पनि यति भन्छु, अहिले नै सामाजिक काम गर्न थाले, सामाजिक एक्टिभिटिज गर्न थाले, अन्य प्र्याक्टिकल उनीहरू आफ्नो एजुकेसनतर्फ डोरिन थाले भने छोराछोरी त बिग्रिन थाले कि क्या हो भन्ने नसोचिदिनुहोस्। हो, पीडा हुन्छ, तर जब त्यसको नतिजा आउँछ नि, एउटा इक्जाम्पल छ, पहाडको मुहानबाट फुटेको एउटा पहाडबाट फुटेको पानीको मुहानले कहिले कसैलाई पनि सोध्दैन कि समुद्र कति टाढा छ भनेर। आखिर ऊ त्यो फुटेको मुहान समुद्रमा गएर नै मिल्ने गर्छ। तर उसले सोच्दैन म त एउटा सानो मुहान हो, म कसरी त्यो समुद्रमा पुग्छु होला भन्ने कहिले सोच्दैन। तर ऊ निरन्तर बगिरहन्छ, पहाडदेखि बग्दै बग्दै तराई आउँछ, फाटहरू आउँछ, विभिन्न कष्टकर हुन्छ, तर अन्तत ऊ समुद्रको त्यो ठाउँसम्म पुग्छ। हो, हामी पनि त्यस्तै हो। अहिले यसै दिएका छौँ, एउटा मुहानबाट फुट्दैछौँ, हामीसँग धेरै ठक्कर खान छ, धेरै दुःख कष्ट गर्न छ, तर कहिल्यै पनि निराश नबन्नुहोला। निराशाले केवल निराशा दिन्छ, निराशाभित्रको आशाले पनि एक न एक दिन आशा दिन्छ। म आजको दिनमा हेर्नुहोस् त, हामी त नेता भनेको बुढा पाखा, उमेर पाकेको एकदमै लिजेन्ड ठुलोलाई भन्थ्यौँ। समय बदलियो, आज देशमा एउटा युवा प्रधानमन्त्री पाएका छौँ, आज देशमा युवा मन्त्रीहरू पाएका छौँ, आज देशमा युवा प्रतिनिधि पाएका छौँ, आज देश युवा बनाउन खोज्दैछौँ। अनि तपाईँहरू पनि भोलिको केवल कर्णधार मात्र होइन, यो देशको पावर हाउस हो। यो देशको पावर हाउसले कहिले पनि आफूलाई कमजोर नठान्नुहोला।
एसई दिइसके पश्चात सडकमा झाडु मार्ने एउटा बालक त सदनमा पुगेर सफाइ गर्न खोज्दैछ भने तपाईँहरू त महान हुनुहुन्छ। अहिलेको डिजिटल युगमा हुनुहुन्छ, डिजिटल प्रविधिमा हुनुहुन्छ। तपाईँको इच्छा शक्ति भयो भने भोलिको दिनमा समाज सुधार गर्नका लागि धेरै नै बाटाहरू हुन सक्छन्। यो परिवर्तन नेपाल, परिवर्तन अभियान नेपाल आफैमा महान छ। म आज परिवर्तन हुनुको पछाडि पनि कहीँ न कहीँ सुशील दाईको, कहीँ न कहीँ परिवर्तन नेपालको ठुलो हात छ। यो तारकेश्वरमा, यो क्षेत्रमा जुन किसिमको तपाईँहरूले काम गरिरहनु भएको छ यसलाई सधैँ निरन्तर गर्नुहोला। म यही आशा गर्न चाहन्छु। बालबालिकाहरू, भाइ बहिनीहरू, भोलिको दिनमा कहीँ न कहीँ तपाईँहरूसँग हाम्रो भेट हुन्छ। म आज यहाँ आएर तपाईँहरूसँग धेरै ठुलो कुरा त गर्न सक्दिनँ। आज हामी सरकारमा छौँ, हामीलाई पनि शिक्षामा धेरै सुधार गर्नु छ। तपाईँहरूले दिनुभएको सुझाव, तपाईँहरूले दिनुभएको मेहनत, तपाईँहरूले दिनुभएको ऊर्जा सम्भवतः यहीँकै शिक्षा मन्त्री हामीले यहीँकै पाछौँ। सम्भवतः यही क्षेत्रमा हामीले छिमेकी हामीले चाहिँ यो ठाउँमा भनेको काठमाडौँलाई बुझेको शिक्षा मन्त्री पाएका छौँ। हजुरहरूले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने कुरा, शिक्षाको कमजोरी, शिक्षालाई कसरी हामीले, शिक्षामा कमी छ, प्र्याक्टिकल शिक्षा कसरी हामीले लिने, कसरी अगाडि बढाउने भन्ने कुरामा तपाईँहरूका पनि सुझाव सल्लाहहरू सरकारलाई आउन्। अहिले बनेको रासोपाको बालेन सरकारलाई यहाँहरूको सधैँ सुझाव, साथ, सल्लाहको अपेक्षा छ। हामी आशा गर्न चाहन्छौँ अब बनेको बालेन सरकारले अबका एससी दिएका बालबालिकाहरूलाई बाहिर जाने सपना होइन, स्वदेशमै बसेर स्वदेशमै पढाउने सपना बुन्नेतर्फ अगाडि जानेछ। समय धेरै लामो छ, हामी भर्खरै आएका छौँ, धेरै आशा छ। धेरै आशाका बिचमा पनि साथीभाइहरू, धेरै मान्छेहरू निराश बन्न सक्छन्। अहिले निराश नबनिदिनु होला। तपाईँहरूको सुझाव लिएर, तपाईँहरूको गुनासा लिएर हामी अगाडि बढ्नेछौँ। म आशा गर्न चाहन्छु, म पनि एउटा विद्यार्थी हो, काठमाडौँ पढ्नलाई आएको मान्छे हो। +2 सकेर काठमाडौँ सुदूरपश्चिममा झाडु मारिन्थ्यो। +2 सक्दाखेरि जब म काठमाडौँ आएँ, पढ्नलाई आएको थिएँ, तर काठमाडौँको फोहोर देखेँ। होइन, सबैभन्दा पहिले त फोहोर सफा गर्नुपर्छ। आजभोलि साथी अरू भन्छन् सरसफाइ गर्नुपर्छ भन्छन् आजभोलि नेताहरू, तर उहाँहरू नेता नबन्नुभन्दा अगाडि एउटा सुदूरपश्चिमको बालक काठमाडौँको सडकमा झाडु मार्ने गर्थ्यो। काठमाडौँका गल्ली गल्लीमा पशुपतिनाथदेखि लिएर स्वयम्भूनाथदेखि लिएर काठमाडौँका गल्ली गल्लीमा फोहोर गर्नुहुन्न भनेर सफा गर्थ्यो आजभन्दा 7-10 8-10 वर्ष अगाडि। त्यो बेला कतिपय अहिलेका नेता नै बनेका थिएनन् र आजभोलि सफाइको कुरा सुनाउँछन्। स्पष्ट छ, अहिलेको बालेन सरकार देशलाई स्वच्छ बनाउनका लागि निरन्तर खटिरहेको छ, सुझाव सल्लाहको अपेक्षा गरेको छ। +2 सकेर काठमाडौँ आउँदै गर्दा काठमाडौँको गल्ली फोहोर देखेको एउटा युवाले यति भन्यो कि हामी विदेश जाँदा त्यो देश त कति सफा है, ओहो कति राम्रो देश भन्ने अर्कोको देशमा जाँदा त्यो देशमा घुमेर त्यही देशको चक्लेट ल्याएर काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिर आउँदै गर्दा ट्याक्सीमा चढिरहेको साथीलाई आहा त्यो देश त कति राम्रो, छ्या नेपाल कति फोहोर भन्दै त्यही विदेशको ल्याएको चक्लेटको खोल त्यही ट्याक्सीको सिसाबाट फाल्ने फोहोर प्रविधिको अन्त्य गर्नका लागि केपी खनालले म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सफाइ अभियानको सुरुवात गरेको थियो। हामी भन्छौँ सडकमा फोहोर टिपेर सफा हुँदैन, मनदेखि फोहोर नगर्ने बानीको विकास गर्नुपर्छ। मनदेखि मान्छेले फोहोर गर्ने बानीको विकास गर्यो भने मात्र देश सफा हुन्छ। हो, हाम्रो सामाजिक शिक्षा पनि यही हो। तपाईँ भित्रको मनको फोहोरी, म त सक्दिनँ कि क्या हो, एसई सक्यो, मेरो त जिपिए पनि कम छ भन्ने त्यो फोहोर आजबाट फाल्नुहोस् अनि तपाईँ पनि अगाडि बढ्नुहुन्छ। आजबाट फाल्ने कोसिस गर्नुहोस् अनि मात्र अगाडि बढिन्छ। यो सफाइ केवल बाटोको सफाइ होइन। तसर्थ त्यो बेला 17 वर्षको उमेर थियो, 1700 मान्छेलाई सडकमा ल्याएर काठमाडौँ जस्तो ठाउँमा एक महिनाको समयमा म काठमाडौँ आएको थियो। 1700 मान्छेलाई ल्याएर सडकमा सफाइ गर्दै गर्दा अतिथि ल्याउन गाह्रो थियो, प्रमुख अतिथि पाइन्थेन। आज म अतिथि भएर गइरहेको छु। यसो भनिरहँदा मैले घमण्ड गरेको होइन, त्यही अभियानको सुरुवात गरेको थिएँ। मेरो अभियान चल्दै गर्दा जब म बालक थिएँ त्यो बेला अतिथि पाउँथिनँ, अभियानमा लाग्थे। आज म आफै अतिथि भएर हिँडेको छु। तसर्थ भाइ बहिनीहरूले इच्छा शक्ति राख्नुभयो भने सबै चिज सम्भव छ। म आशा गर्न चाहन्छु यिनै बालबालिका मध्ये धेरै बालबालिकासँग भोलिको दिनमा सँगै काम गर्न पाइयोस्, तपाईँहरूसँग सहकार्य गर्न पाइयोस् र तपाईँहरूले सधैँ हामीलाई सुझाव सल्लाह दिनुहोला। र यस परिवर्तन अभियान नेपाललाई सधैँ तपाईहरुको साथको अपेक्षा छ। यहाँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु र एसईई दिनुभएका यहाँहरूलाई धेरै धेरै एसईईबाट उत्तीर्ण हुनुभएका यहाँहरू सबैलाई धेरै धेरै बधाई र तपाईहरु सबैको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। आशा गर्छु तपाईहरु जुन विद्यालयमा पढ्न जाँदै हुनुहुन्छ, काठमाडौँभन्दा बाहिरबाट पनि आएका जो बालबालिकाहरू छन् उहाँहरूलाई पनि तपाईहरुले आफ्नो तर्फबाट भोगेका देखेका कुराहरू सिकाउनुहोला, एक अर्कालाई साट्ने कोसिस गर्नुहोला। साथीभाइ आफ्ना आफन्तहरू त सधैँ छन्, तर बाहिरबाट देशको कुना कुनाबाट आएका जो विभिन्न साथीभाइहरू छन्, साथीभाइहरूसँग राम्रो सङ्गत गर्नुहोला। याद गर्नुहोस्, यो बेला धेरै एक्सपेक्टेसन हुन्छ, यो गरिदिएको भए हुन्थ्यो फ्यामिलीले, ऊ गरिदिएको भए भने हुन्थ्यो। जीवनमा जसले एक्सपेक्टेसन गर्छ त्यो एक्सपेक्टेसन सधैँ फेल हुने गर्छ। हेर्नुहोस् त, एसईई दिँदाखेरि मैले राम्रो नतिजा ल्याउन पाए हुन्थ्यो भन्थ्यौँ, एसईई सक्यो, अब 12 प्लस टूमा राम्रो नतिजा ल्याउन पाए हुन्थ्यो भन्ने दिमागमा छ, त्यो पनि सकिन्छ। ब्याचलर आउँछौँ, ब्याचलरमा पनि राम्रो भए हुन्थ्यो भन्छौँ, त्यो पनि सकिन्छ। जब राम्रो पाएको भए हुन्थ्यो भन्ने सोच्छौँ, त्यो पनि सकिन्छ। अन्तत जानुपर्ने त्यही ठाउँ छ। त्यसैले एक्सपेक्टेसन केही नराख्नुहोस्, जे आउँछ राम्रोको लागि आउँछ। गाली आउँछ भने पनि सम्मान गर्नुहोस्, ताली आउँछ भने पनि सम्मान गर्नुहोस्, माया गर्छन् भने पनि सम्मान गर्नुहोस्, घृणा गर्छन् भने पनि सम्मान गर्नुहोस्।